दर्शकबिन, आज हामी चलचित्र लाज शरणमको ट्रेलर सार्वजनिक नहुने तर फिल्म फागुन 14मै प्रदर्शन हुने, फिल्मले पायो युनिभर्सल सर्टिफिकेट अनि यही फागुन 2 गतेबाट देशव्यापी प्रदर्शनमा आएका दुई चलचित्रहरू रङ्गी र दुखी आत्माले बक्स अफिसमा आजबाट 11औं दिन पार गर्दैछन्। आज 11औं दिनमा यी दुवै फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि यी दुवै फिल्मले आजको दिन कति ग्रस कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनबारे। सुरेश नेउपानेको निर्देशनमा तयार भएको चलचित्र रङ्गी गएको फागुन 2 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा निकै कम सोच पाएको छ। सङ्घर्षको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट त एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ, तर न त यो फिल्मले हलहरूमा नै राम्रो सोच पाएको छ, न त बक्स अफिसमा नै राम्रो कलेक्सन गर्न सकिरहेको छ। र यो फिल्मले जति कलेक्सन गर्नुपर्ने हो आज र भोलिसम्म गरिसक्नुपर्ने हुन्छ, किनकि 14 गतेबाट 3 नेपाली फिल्महरू एकसाथ प्रदर्शनमा आउँदैछन्। सम्भवतः 14 गतेबाट यो फिल्म प्राय हलहरूबाट निस्किने देखिएको छ। चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 10औं दिन पार गरिसक्दासम्म लगभग 50 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो या होइन त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11औं दिन पार गर्दैछ। आज 11औं दिनमा यो फिल्मको कलेक्सन औसत आउने देखिएको छ। आज 11औं दिन यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10% सम्म देखिने देखिएको छ। यसै कारण आज 11औं दिन चलचित्र रङ्गीले बक्स अफिसमा लगभग 1 देखि 2 लाख हाराहारीकै ग्रस कलेक्सन गर्ने देखिएको छ। यो फिल्मको बजेट लगभग 50 लाखदेखि 1 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 1 देखि 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले नगर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सन बारे। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र दुखी आत्मा यही फागुनको 2 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले सुरुवाती दिनहरूमा हलहरूमा एकदमै उच्च सोच पाएको थियो, तर अहिले दोस्रो सातामा आइसक्दा यो फिल्मलाई प्राय हलहरूले एक एक सोच मात्र दिएका छन्। एडल्ट ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर बक्स अफिसमा भने यो फिल्मले औसत कलेक्सन गरिरहेको छ। अझ फागुन 14 गतेपछि यो फिल्म हलहरूमा रहन्छ या निस्किने हो त्यो त हेर्न बाँकी नै छ, किनकि फागुन 14मा 3 बहुप्रतीक्षित फिल्महरू लाज शरणम, मायावी अनि फेरि रेशम फिलेली एकसाथ प्रदर्शनमा आउँदैछन् र दयाहाङका ब्याक टु ब्याक दुई फिल्महरू कारसाङ र दुखी आत्मा बक्स अफिसमा असफल भइसकेका छन्। चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्म हिजो बक्स अफिसमा 10औं दिन पार गरिसक्दासम्म लगभग 60 देखि 65 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11औं दिन पार गर्दैछ र आज 11औं दिनमा पनि यो फिल्मको कलेक्सन औसत आउने देखिएको छ। आज यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 10 देखि 12% सम्म देखिने देखिएको छ। यसै कारण आज 11औं दिन चलचित्र दुखी आत्माले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। चलचित्र दुखी आत्मा बक्स अफिसमा असफल साबित भइसकेको छ। त्यस्तै चलचित्र लाज शरणमको सेन्सर पास भएसँगै रिलिजको लागि बाटो खुलेको छ। चर्चित हास्य टेलिसिरियल सकिगोनी समूहको पहिलो फिचर फिल्म लाज शरणमको सेन्सर पास भएको छ। केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले फिल्मलाई सबैले हेर्न मिल्ने गरी युनिभर्सल सर्टिफिकेट दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा शुक्रबार फिल्मको जाँच भएको थियो। केही प्राविधिक कारणले गर्दा बोर्डले आइतबार निर्मातालाई सर्टिफिकेट प्रदान गरेको हो। फिल्म सेन्सर पास भएसँगै प्रदर्शनका लागि बाटो खुलेको छ। अब यही महाशिवरात्रि अर्थात् फागुन 14 गतेबाट फिल्म प्रदर्शनमा आउँदैछ। फागुन 6 गते उच्च अदालत पाटनले केन्द्रीय चलचित्र जाँच समितिले प्रदर्शन अनुमति नदिँदासम्म लाज शरणमको प्रचार प्रसार नगर्न नगराउन अन्तिम आदेश दिएको थियो, जसले गर्दा फिल्मको रिलिज नै अन्यल बनेको थियो। जेलमा रहेका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले वारेस मार्फत फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाइ शैली, हावभाव र लवज अनुमति बिना प्रयोग गरिएको भन्दै अदालतमा मुद्दा दायर गरेका थिए। यसैको आधारमा अदालतले सेन्सर अघि फिल्मको प्रचार प्रसार नगर्न आदेश दिएपछि फिल्मको भविष्य सेन्सर बोर्डको हातमा थियो। अन्तत बोर्डबाट फिल्मले प्रदर्शनको अनुमति पाएको छ। कुमार कट्टेलको निर्देशनमा तयार भएको लाज शरणमा सीताराम सहित विजय बराल, अर्जुन घिमिरे श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा, सागर लम्साल, हरिश निरौला, कमलमणि नेपाल लगायतको अभिनय छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र रङ्गी र दुखी आत्मा? साथै कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र लाज शरणम हेर्नको निम्ति? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।